आज खास गरी काठमाडौँमा एकातिर झाँकी, बाजागाजा, र्यालीसहित हर्षोल्लासका साथ गणतन्त्र दिवस मनाइयो भने अर्कातिर यसको विरोधमा र्यालीहरू निस्किए। गणतन्त्र मुर्दाबादका नारा घन्किए। वर्तमान सरकार विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा समेत लागे। राजावादीहरूले आज गणतन्त्र दिवसका दिन राजतन्त्रको जय जयकार गरे। वास्तवमा विगतमा सुसुप्त रूपमा राजावादीहरूको स्वर सुनिँदै आएकोमा पछिल्लो समय भने गणतन्त्र व्यवस्था विरुद्ध चर्को स्वर सुनिन थालेको छ। जबकि 240 वर्ष इतिहास बोकेको शाहवंशीय राज संस्थालाई विदाई गर्दै नेपाल गणतन्त्रात्मक युगमा प्रवेश गरेको 17 वर्ष पुगेको छ। तर आज पनि राजतन्त्रका पक्षमा सडकमा प्रदर्शनहरू जारी छन्। यसअघिको तीन कुने प्रदर्शन हिंसात्मक नै बनेको थियो। आज भने सामान्य घम्साघम्सी बाहेक प्रदर्शन शान्तिपूर्ण नै बनेको छ। आज राजावादीहरूको कार्यक्रमलाई मात्रै 2000 प्रहरी परिचालन गरिएको थियो। आखिर जनताले नै फालेको राजतन्त्रका लागि अहिले पनि किन पुनर्स्थापनाका लागि आवाज उठिरहेको छ? के यस बीचमा पूर्व राजाले जनताको मन पुरै जितेका हुन्? यो 17 वर्षको अवधिमा ज्ञानेन्द्र शाहले जनताका लागि के के गरे? यसको उत्तरमा हिमानी शाहको ट्रस्टले गरेका केही सामाजिक काम बाहेक अरू भेटिन्न। हो, चाडपर्व विशेष दिवसहरूमा पूर्व राजाका सन्देश आए। केही सन्देशहरूमा उनले देश र जनताको चिन्ता गरे। अहिलेको दलहरूप्रति असन्तुष्टि जनाए। दशैंमा निर्मल निवास आएकालाई टीका लगाइदिए। देशका मठ मन्दिरमा दर्शन गरे। केही ठाउँमा जनताको भिडभाडबाट फूलगुच्छाहरू लिए, हात हल्लाए, नमस्कार फर्काए। वास्तवमा नारायणहिटीबाट निर्मल निवासमा आएपछि पूर्व राजाका दिनचर्या करिब करिब यस्तै रहेका छन्। तर पनि किन जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन् त? जबकि अहिलेसम्म पनि राज संस्था फर्किहाल्यो भने पनि देश कसरी अगाडि बढ्छ, कुनै योजना, कुनै रोडम्याप वा बाचा कसम केही पनि दिएका छैनन्। तर पनि अहिलेको युवा पुस्तामा समेत राजा आउनै पर्छ भन्ने जमात देखिएको छ। आखिर यो किन भइरहेको छ? अब यसको उत्तर खोज्ने प्रयास गरौँ। वास्तवमा राज संस्था वा राजतन्त्र गणतन्त्रमाथि भारी वा हावी हुन खोजेकै होइन। यो त गणतन्त्रलाई बलियो बनाउन नसकेका अहिलेका दल र तिनका नेताहरूको असफलताका कारण भएको हो, जसले गणतन्त्रलाई दलतन्त्र, अझ नेतातन्त्र, अझ त्यसभन्दा पर गएर लुटतन्त्रमा बदलिए। तिनका कारण आज यो व्यवस्था धुमिल बन्दै गएको हो। जुन देशमा गणतन्त्रको अघिल्लो दिन जिउँदो मान्छेलाई भट्टीमा पोलेर ज्यान लिने व्यक्ति, जसले जिल्ला अदालतबाट आजीवन जेल सजाय पाएका थिए, त्यस्ता व्यक्तिले सफाई पाउँछन्। त्यो पनि कस्तो अवस्थामा, जति बेला केही वर्ष अघिदेखि नै देशको सबैभन्दा ठूलो पार्टीका सभापति, जो अबको 2 वर्षपछि प्रधानमन्त्री बन्ने पालोमा छन्, उनैले नै ती जन्मकैद पाएकालाई निकाल्न सकेको सबै सहयोग गर्ने सार्वजनिक घोषणा नै गरेका थिए। जुन देशमा जघन्य अपराधी, हत्यारा, बलात्कारीहरूलाई आम माफी दिइन्छ, जुन देशमा विमानस्थल अध्यागमन नै मान्छे बेच्ने दलालको ठेगाना बन्छ, जहाँका मन्त्रीहरूलाई नै आरोप लागेपछि उल्टै न्याय चाहिन्छ, जहाँ न्याय केवल पैसा, पावर र पार्टीको भरमा मात्र पाइन्छ, त्यहाँको गणतन्त्रको हालत हुने भनेकै यस्तै हो। सयौं राजालाई पाल्नुभन्दा एउटा राजा नै ठिक भन्ने ठाउँमा पुर्याउनेकै कारण वास्तवमा गणतन्त्रमाथि प्रहार भएको हो। राजतन्त्र विस्थापित गरी गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गरेका दलहरू नै संघीय लोकतान्त्रिक गणतन्त्रको बलियो जग हाल्न चुकिरहेका छन्। राजतन्त्रात्मक शासन व्यवस्था फेरि पनि दलहरूले गणतान्त्रिक मूल्य मान्यतालाई जरैसम्म पुर्याउन सकेनन्। प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले गणतान्त्रिक व्यवस्था ल्याए, तर पालै पालो सरकार बनाउने बनाउने भत्काउने खेलमा लागे। 2064 यता कांग्रेस सभापति शेरबहादुर देउवा 2 पटक, एमाले अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 3 पटक, माओवादी अध्यक्ष पुष्पकमल दाहाल 3 पटक, तत्कालीन कांग्रेस सभापति स्वर्गीय गिरिजा प्रसाद कोइराला 1, सुशील कोइराला 1, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 1, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई 1 र पूर्व न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषद अध्यक्ष 1 पटक प्रधानमन्त्री भएका छन्। तर सबै सत्ताको खेलमा लाग्दा आम मानिसको आर्थिक सामाजिक अवस्थामा अपेक्षित रूपमा परिवर्तन भएको छैन, जसले गर्दा आज यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको हो। गणतान्त्रिक व्यवस्थामा सबैभन्दा धेरै प्रश्न दलहरूकै कारण उठिरहेको देखिन्छ। लोकतान्त्रिक व्यवस्था समय सापेक्ष विकास गरी अघि बढ्छ, तर नेपालका राजनीतिक दलहरू लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा विकास गर्ने आधारभूत कानून निर्माण गरी प्रशासनिक संरचना बनाउनमै चुकेका छन्। यसमा रासपा सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले व्यङ्ग्यात्मक शैलीमा प्रश्न पारेकी छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भनेकी छन्, आज गणतन्त्र दिवसको अवसरमा मौसुफहरूबाट शुभकामना दिई बक्सनेछ। जय जय गान गाउँ, मौसुफहरूको निगाहबाट हामीले सुशासन र वाक स्वतन्त्रता पनि पाएकै छौँ। हामी कृतज्ञ हुनैपर्छ। मौसुफहरू सर्वज्ञानी होई बक्सन्छ, सर्वगुण सम्पन्न होई बक्सन्छ। मौसुफहरूबाट जहिल्यै राम्रै काम मात्र हुन्छ, गल्ती हुनै सक्दैन। तिमीलाई मौसुफहरूबाट गल्ती भएको लागेछ भने पनि, गणतन्त्रमा केही गलत भएको लागेछ भने पनि होस् रहोस्, वाक नाममा मौसुफहरू विरुद्ध बोल्ने धृष्टता नै नगर्नु, नत्र राज्यको सबै संयन्त्र लगाएर जेल कोची बक्सनु हुनेछ। भक्ति गान गाउँ, मौसुफहरूमा करुणा जागेमा जेल बसेका आफ्ना भक्तहरूलाई माफी दिई बक्सनेछ। उनले अगाडि लेखेका छन्, जय जय गणतन्त्र, जय अविनाशी, जय जय मौसुफ करुणा राशि, शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ जसमा तीन संसार भन्दै कटाक्ष गरेका छन्। उता आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले पनि कडा टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सडकमा तमासा देखाइरहेको टिप्पणी गरेका छन्। अहिलेको संकट समाधानका लागि प्रधानमन्त्री ओलीले राजीनामा दिएर अन्तरिम सरकार गठन गर्नुपर्ने उनको भनाइ छ। गणतन्त्र दिवसको सन्दर्भ आज बिहिबार आम जनता पार्टी आजपा काठमाडौँ उपत्यका विशेष कमिटिको आयोजनामा आयोजित वर्तमान व्यवस्था दलतन्त्र कि गणतन्त्र विषयको विशेष अन्तर्क्रियामा कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओलीलाई राजीनामा गर्न सुझाव दिए। अहिलेको संकटको समाधान गर्नका लागि अन्तरिम सरकार गठनको आवश्यकता रहेको उनले बताए। गणतन्त्र नेपालमा हात्तीले देखाउने दाँत जस्तै भएको टिप्पणी गर्दै उनले राजतन्त्रमा पनि पञ्चायतको नाममा जनतालाई झुक्क्याउने काम भएको स्मरण गरे। गणतन्त्रमा पनि नेताहरूले लुटको साम्राज्य खडा गरेको बताउँदै उनले अहिलेका नेताहरू भगौडा दलाल वर्गको प्रतिनिधित्व गरिरहेको बताए। उनले प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नक्कली गणतन्त्रवादी भएको दावी गरेका छन्। पार्टी एन्ड कम्पनीको शासन व्यवस्था भएकाले नेपाली जनता असन्तुष्ट रहेको बताउँदै उनले नक्कली गणतन्त्रवादी ओली र देउवाले गणतन्त्रकै बदनाम गरेको बताए। जनताको सर्वोच्चतालाई लोकतन्त्र भन्ने गरिएको भए पनि नेपालमा दलको सर्वोच्चता रहेकाले यसलाई लोकतन्त्र मान्न नसकिने शाहले बताए। नेपालमा लोकतन्त्र नभई दल र छोटे राजाहरूको लुटतन्त्र र सिन्डिकेट रहेको बताउँदै उनले यसलाई लोकतन्त्र मान्न नसकिने बताएका छन्। यस्तै चर्चित अभिनेता दीपक राज गिरीले गणतन्त्र पवित्र भए पनि भ्रष्टाचार रूपी ढल मिसिएका कारण घृणित भएको टिप्पणी गरेका छन्। उनले गणतन्त्र बागमती नदी जस्तै पवित्र भएको र यसमा सबैलाई आस्था र विश्वास भएको दावी गरेका छन्। तर बागमती रूपी पवित्र गणतन्त्रमा भ्रष्टाचार रूपी ढल मिसिएका कारण घृणा गरिएको आशय व्यक्त गरेका छन्। उनले गणतन्त्र दिवसको शुभकामना पनि दिएका छन्। उनले लेखेका छन्, गणतन्त्र बागमती जस्तो हो, आस्था र विश्वास सबैलाई छ, भ्रष्टाचारको ढल धेरै मिसिएकोले मात्रै नाक खुम्च्याउनु पर्या हो, शुभकामना। वास्तवमा दलहरू सत्ता स्वार्थमा केन्द्रित हुँदा आम मानिसमा आक्रोश र निराशा बढ्दै गएको छ। त्यसको सही व्यवस्थापन भएन भने कुनै दिन जनविस्फोटको अवस्था नआउला भन्न सकिन्न।